ल आज कफीको होल खन्ने तेस्रो दिनमा सुरु भइसकेको छ। यो चाहिँ घर नजिकै कान्छा, हाम्रो सिलु कान्छा। अनि आज चाहिँ प्रितम छैन, ग्राहक होइन त, ग्राहक भन्दैन त, कर्मचारी
नयाँ ग्राहक आउनु भएको छ, नयाँ ग्राहक। ए नयाँ कर्मचारी, ए तरिका
कर्मचारी
योद्धा, कर्मचारी योद्धा।
म भाइरल त्यसो भए अब
म यता तान्छु। लु
आज चाहिँ प्रितम खेत जोत्नलाई उसको पापालाई सघाउनु गयो। आज प्रतीक फेरि आइपुगेको छ। प्रतीक हिजो अस्ति चाहिँ कहाँ थियो अरे प्रतीक?
म माउलोतिर थिएँ फुपू।
उसलाई अस्ति खोजी गरेको माउलो थियो।
माउलो गयो बर्खाको बेला,
अनि आज प्रतीक आएको छ।
काम के घरमा काम गर्न अल्छीले त नभनौँ, काम त गर्छ के त।
आज चाहिँ हामी हिजोसम्म चाहिँ बिहान बिहान खन्यौँ भने आज चाहिँ दिनभरि हुन्छ हाम्रो।
डह्रो छ है आम्मा, यत्रो यहाँनिर अब चट्टान निकाल्न रहेछ आज प्रतीकले।
लु लु कल गर प्रतीक।
सबजनाले
यो
यो त निकालेर छोड्नुपर्छ, अब त बेजत हुन्छ यहाँ हेर्छ।
निकाल्छु निकाल्छु।
यस, ल सही भयो सही।
हुन्छ ल, यो गयो नपार्ने होइन।
ल
ल मिलाइदिएछ, मिलाइदिएन, छोड्दैन, नगर्न।
त्यो ननिकाल्नु त्यत्तिकै।
यो
ऊ त्यो ढुङ्गा भित्ता पारी भित्ताको चाहिँ निकाल्नु त।
फुको पार्ने हो क्या
यो
यो त फेरि ठुलै हुन्छ होला, हुन्छ होला नानी।
त्यो सानै होला त्यो त, होइन खकुलो चाहिँ बनाइदिने नि त्यस्तोले पछि जरा हो त्यस्तो के।
ल Nice bro.
ल म चाहिँ अब यता चाहिँ मल लाउँदै आजै रोप्छु। त्यहाँ अब ठ्याक्क गराएको बिच बनाऊ, अलिक बिच कान्छ कुना भयो कि।
यहाँ उठेछ नि
त्यहाँ त एउटा हो नि त होइन, ठिक्क बिचमा
पार्ने।
हान त। ओहो हाम्रो पनि फलेछ है। यो चाहिँ स्याउ हो, सेतो स्याउ
स्याउ त यसपालि धेरै फलेको छ पहिलेको पालि भन्दाखेरि।
फल्दै रहेछ।
हाम्रो गाउँमा नहुने चाहिँ केही छैन होइन,
सबै हुन्छ क्या है हुनलाई चाहिँ।
लिची मात्रै हुँदैन अरे।
सबै हुन्छ तर भने हुन्छ नि, लायो भने लाउँदैन मान्छेले।
लिची लगाएको छैन नि त,
बिरुवा ल्याउनु भएको थिएन अङ्कल? पितमेकोमा रहेछ त बिरुवा त,
एक एउटा पारेको दुइटाले
एक एकवटा त अनि लाएर कहिले उको प्रतीकको माउलोमा त हुन्छ त होइन।
दुईजनामा। हजुर
हो त्यहाँबाट चाहिँ ल्याउनु पर्छ होला हौ। ल्याएर रोप त, सुरु गर त यसपालि। बिरुवा छैन
त त्यो फेदको त्यो हुँदैन है,
हजुर छ, त्यो त हुन्छ नि, त्यही त अनि बिरुवा
है, त्यही त नि।
त्यो के उम्रिरहेको नानी कि त्यो हुँदैन, जुठोको
त्यो फेरि होइन जरा भयो भने हुन्छ, जरा भएको बिरुवा पनि होला नि त अनि।
जरा हुन्छ नि त्यो मान्छेहरूले हुँदैन जुठो भन्छ नि, हो कि
भनेको मात्रै हो, त्यो फलेपछि थाहा हुन्छ।
हो ल भाइहरू यहाँ खन्छ, दुईवटा होल रेडी भइसक्यो, म यहाँ रोप्छु।
अब तिनवटा पनि भइहाल्यो फुपू।
पक्न पक
तिनवटा पनि हुन लाग्यो, त्यही त तिनवटा पनि हुन लाग्यो।
गाइसहरू हो नि त, कसलाई भनेको
आयो गाइजहरू भाइरल होइन हो भन्छ उसले होइन।
अङ्कलकोमा धेरै भाइरल हो नि अङ्कलकोमा त। गोर्खालाको यता पट्टि खानु पनि पाइयो। म तपाईँलाई भाइरल बनाउँदैछु दिदी।
आजको एउटा बिरुवा रोपियो।
मेरो नदेखाऊ मेरो ए
ओइ ल हाँसेको यो दाँतको खोइ दाँत देखाँदै
भन्नु भन्नु
बस्दैन।
त यसले हातको गर्दैछ है, दाँतमा हाँसेको कति हो।
खाजा आइसक्यो हाम्रो।
सो गाइज फाइनली हाम्रो चाहिँ खाजा खाने टाइम भइसकेको छ। अब गाउँघरमा यसरी खाँदाखेरि शीतल यस्तो होइन, रुखको फेदमा बसेर खानुको मजा छुट्टै हुन्छ।
खाजामा के छ भन? अब यहाँ चाहिँ के छ? मासु छ, मासु मासु।
मासु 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 मासु
ओपन गरौँ है। मासुको ग्रेभी, करी करी हो
लोकल भाले
सिउडा र यहाँनिर मासुको झोल खानु पर्ने हुन्छ।
यो सब। गाउँमा त सबै लोकल पाउने हो।
ल
ब्रोइलर नसम्झिनुहोस् होला गाईहरू भन्नु।
ए मासुको भाइ आलु रहेछ भनेर
दामी दामी दामी। होइन, यो मासुको पिस हो, यो मासुको पिस।
पिस
फल मासु देख्नु भयो भने त्यत्रो
अनि यत्रो फलमासु छ।
हो रहेछ, त्यही सम्झेर खानुहुन्छ।
ए हेर त युवानीले।
राख्नु न यता खाजा पुर्याउन आउने है।
हेलो नामदावा, खाजा ल्याइदिने हामीलाई मान्छेहरू खोइ त भर्खर उठेर हेर।
अनि त्यसपछि अब त्यसपछि
ए ए
ऊ पनि गएर खाजा खान्छ नि त।
यहाँ बोलमा तपाईँ र भाइ पनि खानु
भो
चाखा त मिठो छ कि
रुच्छ के, खानु न भाइ,
भो खानु तपाईँहरू।
खान्न आउँछ त,
पुग्छ के
एकदम दामी
हो।
दामी छ। ल ल ल खाउ
मासु त खतरा छ नि।
वाउ,
खाउ। यत्रो पुन्टा जार चस गर्ने रे भन्दा चस चाहिँ गरिदिउँला, तर म खाँदिनँ यार।
चल गरेर त राख्नु त मिल्दैन।
चुरुप्प चाहिँ खानु चस।
आयो कान्छाले मैले नखाने भन्दैछ।
होइन आज टाउको दुख्छ होइन गाइस, खान त म कहिले काहीँ यसो खान्छु, सधैँ चाहिँ खाँदिनँ।
ए घाममा टाउको दुख्ने हो, मैले याद गरेको छैन, मैले त खाइदिएँ।
खाएकोलाई खाकी भन्नुपर्छ, नखाएकोलाई नखाकी भन्नुपर्छ होइन।
ऊ त यता उतापट्टि खाने हाम्रै होइन र? कति कति खन्नुभयो तपाईँ खाजी होल
खोइ कति गर्निस् पुग्यो होला
30वटा त खन्यौँ होला, बढी खन्यौँ होला।
आज?
यहाँ
माथिसम्म, यहाँ त आएन।
माथिसँग गरेर
ए 30वटा
माथि 13वटा, यहाँ कतिवटा पुग्यो।
तर आज खन्नु सकिनँ नि भाउजू, ऊ के घाम लाग्यो
घाम छ नि त।
बिहान बेलुका जस्तो हो,
भाइ हामी गर्दै टोपी लाएर उसलाई मेरो हप्ता त सिसी टोपी।
बिहानै हो।
मेरो जाने है बिहान।
अस्ति फर्स्ट डे ढिलो पसेको पनि गएको। आज बिहान पनि मेलो हो। हिँडिहाल्नु न।
जान्छु म।
हो।
होइन कुखुरा ढोका पनि थुनेको छैन होइन, कुखुरा चाहिँ दाइ गयो होला बाख्रा लिन जानुभयो कता गयो।
दाइ उता होइन
अघि चाहिँ हुनुहुन्थ्यो टिलिकै।
हा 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 हा। रमित हेर्नु मजा हुन्छ, हामीले पनि हेरेको यसरी हेर्नु मजा हुन्छ है।
रमाइलो लाग्छ केटाकेटीहरूलाई।
बोकी मागेर अझ अझ ढाडमा बोकी मागेर है।
आज कसको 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 चाहिँ गोरु धेरै जोत्दै लग्नु भएको खेताला?
अनि ला
आज हाम्रो गाउँको दुई घरले जोत्दैछ,
तपाईँहरूको पनि?
हाम्रो सकेको ऊ आठाभित्र पनि गरिसकेको छ। ऊ तलको
तपाईँहरूको ऊ पारीको?
कति राम्रो दिन
त्यो बिउ छ नि त पल्लो छेउको,
अँ
भइरहेछ है आज।
त्यहाँ मास्टर त जोतेको छ नि, हजुर सिधै उता उकालो मात्रै।
अँ ए
अन्त उतापट्टिको होइन, त्यो त्यहाँदेखि सिधा ऊ भयो मात्रै हो।
खेतै बनाइसक्नुभएछ नि त।
अब
अँ लु म निस्केँ होइन, कोट माथि ऊ ढोका पनि थुनेको छैन कि कुखुरा पनि खाजा दिन्छु तपाईँहरूले बिस्तारै खाएर।
हस् हुन्छ, Bye bye bye
Bye bye गर्नुहोस् न।
Bye bye नामदावा।
Bye.
घाम कम त छैन है आज त, तर।
हजुर
खोइ खै त खै पोज त्यति नै हो।
भिडियो गरिराख्नु भएको रहेछ, भिडियो पोचे त्यो हाम्रो यो दुःख छ नि काम गर्नु, काम नगरिकन सुख नहुने रहेछ।
पसिना गरेर
ए गाइस अहिले चाहिँ हामी बिसाइरहेको छौँ है खाजा खाएर। काम गर्नु गाह्रो छ नि, घाममा डढेर कालो भइसक्यो गोरो मान्छे। यो जन्मभन्दा काले छ।
हेर्नु त यही।
म चाहिँ मिडियम, म मिडियममा छु।
तपाईँ त ठिकै हुनुहुन्छ, त गोरो नि हो नि, गोरो नि हो, गोरो।
म कहाँ गोरो त, गोरो चाहिँ भाइको हो, प्रतीक र म सेम सेम हो, हामी गाउँ गोरो होइन।
सेम सेम बट डिफरेन्ट होइन।
अब चाहिँ खाजा खाइसक्यो, हाम्रो मिसन अझ बाँकी छ कति दिनलाई।
यस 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 गाइस,
तर मेरो आँखा भाइ हेर पसिना झरे झरे त्यो रुए जस्तो आएको।
त्यस्तै त अनि घामले
हेराइ मात्रै त्यस्तो, देखाइ मात्रै त्यस्तो।
एउटा गीत गाइदे
एउटा जाओस् न त ल भाइ प्रतीक, एउटा गइदियो गइदियो।
आउँदैन फुपू, आउने भए त म गाइदिइहाल्थेँ नि।
जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ, यति मात्रै आउँछ कि यो गीत मलाई
चल्न त चलेको छ, पिरै पिरमा छ नि। प्रतीकको फेमस गीत भन्दैन नि त,
भन्दै
फुपू छैन हौ मेरो फेमस गीत त।
टेङ्गे टेङ्गे हो
टेकेर टेकेर
कान्छाको एउटा जाओस् न त कान्छा।
मेरो। मलाई त यो गीत गाउने बेलामा के भएर आउँदै आउँदैन गीतै गाउनु,
कान्छाले टन्नै गाउँछ गीत अरू बेला। ल
गाउनु त अलिअलि गाइन्छ, स्वर चाहिँ राम्रो छैन त्यो पनि होइन।
लु एउटा दियो नि त अङ्कल।
ल एउटा गीत थोरै हानिदिन्छ है त।
दियो दियो।
घर आँगन अनि साथीभाइ, दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म भनी के गर्नलाई, सबैलाई सम्झना मनबाट नै, आशा छ माया यो नमरोस् है मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, मन थिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी, आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि मेरो तन अहिले यहाँ भए नि, मन भने सानानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा। फोटो कि भिडियो?
दर्शकबिनहरू हामी हेर्नुहोस् हामी केमा लागेको छौँ। हामी यहाँ कफी रोप्नको लागि।
गुड।
यति भएर ढुङ्गा नआइज मलाई फेरि यहाँ बेइज्जत हुन्छ।
त्यो ढङ्गमा चाहिँ नआइजानु अन्त के
ल हान्नु त भति
यो के भएको
ढुङ्गामा गरिन्छ फोन।
लास्टमा त म पो बेचेँ भन्दा अङ्कल।
जिउ सडा सडा बेजेती।